नेकपा एमालेका पूर्व उपाध्यक्ष डाक्टर भीम रावल यतिबेला दलविहीन छन्। पुस 11 गते एमाले संगठित सदस्य खोज्दै पार्टीबाट निष्कासन गरे यता रावल दलविहीन भएका हुन्। पार्टीबाट निष्कासन भएपछि 4 दशक एमालेमा राजनीतिक जीवन बिताएका रावलसँग अब एमालेसँगको वैधानिक सम्बन्ध सकिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले रावलका लागि एमालेमा ढोका सधैँका लागि बन्द गरिदिएका छन्। अब चाहेर पनि रावल एमालेमा फर्कन सक्ने अवस्था छैन। यही अवस्थाको मूल्याङ्कन गरेर होला रावलले बुधबार कुनै पनि हालतमा एमालेमा नफर्किने बताएका छन्। राजनीतिक जीवनको सम्पूर्ण शक्ति एमालेमा खर्चिएका रावल जीवनको उत्तरार्धमा सके नयाँ पार्टी बनाउनु पर्ने, नसके एमाले बाहेकको दलमा प्रवेश गर्नुपर्ने, त्यो पनि नसके राजनीतिक जीवनबाट विश्राम लिनुपर्ने अवस्था सिर्जना भएको छ। रावल आफैले पनि तत्काल नयाँ पार्टी नखोल्ने र कुनै पनि दलमा प्रवेश नगर्ने बताएका छन्। बुधबार रावलले नयाँ पार्टी खोल्ने घोषणा गर्छन् भन्ने सबैको अनुमानलाई फेल बनाउँदै तत्काल नयाँ पार्टी नखोल्ने बताएका छन्। बरु तत्कालका लागि नयाँ वैकल्पिक राजनैतिक शक्ति निर्माणको लागि घोषणा गरेका छन्। नयाँ पार्टीको घोषणा गर्नुअघि मातृभूमि जागरण अभियान चलाउने उनको योजना छ। पत्रकार सम्मेलन मार्फत आफ्ना विचार सार्वजनिक गर्दै उक्त अभियान चलाउने बताएका हुन्। उनको योजना सफल हुन्छ या हुँदैन त्यो भने समय चक्रले नै देखाउनेछ। देशभक्तिपूर्ण वैकल्पिक राजनीतिक शक्ति निर्माण अपरिहार्य बनेको छ। यसै दिशामा हाम्रो कदम अगाडि बढ्नेछन् रावलले अबको बाटो भन्दै यसो भने पनि पार्टी कहिले र कस्तो हुने भन्ने खुलाएका छैनन्। नेपाली कंग्रेस बीपी र पूर्व सैनिकहरूको संगठनसँग एकता हुन सक्ने संकेत गर्दै रावलले भनेका छन्, आजको उपस्थितिले देशको सर्वोपरि हितको भावनालाई प्रतिबिम्बित गर्छ भन्ने ठानेको छु। अहिलेको मातृभूमि जागरण अभियान भविष्यको सशक्त संगठन निर्माणको आधार हुनेछ। दुर्गा प्रसाई लगायतसँग सहकार्य हुन सक्छ भन्ने प्रकारको प्रश्नमा उनले प्रसाईलाई पनि नेपालीको लगानीको कुरा गरेको भन्दै भविष्यमा सहकार्य हुन सक्ने संकेत गरेका छन्। देश र जनताको सर्वोपरि हितमा हुनुपर्ने राजनीतिक तथा सरकार पदको भागबण्डा र निहित स्वार्थको साधनमा झारिएको छ रावलले भनेका छन्। राजनीतिक परिवर्तनपछि जनताले जे अपेक्षा र आकांक्षा थियो त्यस दिशामा राजनीति, राज्य र दलहरू अग्रसर छैनन्। जनतामा निराशा बढ्दो छ। उनले युगको सापेक्षतामा देश कमजोर बनिरहेको, राष्ट्रिय अखण्डता, स्वाधीनता र स्वाभिमान समेत चुनौतीग्रस्त बनेको भन्दै यस्तो स्थितिमा राजनीतिक दल र सरकार बढी जिम्मेवार, राष्ट्रहितमा कटिबद्ध र क्रियाशील हुनुपर्ने तथा सुशासन र जनताको हितमा तल्लीन हुनुपर्नेमा जोड दिएका छन्। तर आफ्नै घोषित सिद्धान्त, नीति र लक्ष्यका साथै नेपालको संविधानको मार्ग निर्देशनलाई समेत अवमूल्यन गरी केपी ओली गुटले नेकपा एमालेलाई दिशाहीन बनाउनुको साथै राष्ट्रिय राजनीति नै सिद्धान्तहीन, गन्तव्यहीन र आदर्शहीन बाटोमा धकेलिएको छ। एमालेको रङ खुइलिएर बामाले बाको मात्र नाम ल्याउमा परिणत भएको छ भन्नुपर्दा अत्यन्त दुःख लाग्छ, रावलले निष्कर्षमा भनेका छन्। रावलले ओलीसँग अन्य कतिपय दलहरू पनि सोही बाटोमा हिँडिरहेको आरोप लगाएका छन्। त्यसकारण देशको स्वाधीनता, स्वाभिमान, हितको रक्षा र संवर्धन तथा जनताको आवश्यकता र आकांक्षा पूरा गर्ने बाटोमा राज्यलाई डोर्याउनको लागि देशभक्तपूर्ण भावना र चेतले युक्त जनमत र सरकारको आवश्यकता छ, रावलले भने। देश बलियो भयो भने जनता बलिया हुन्छन्, जनता समृद्ध भयो भने देश बलियो हुन्छ। मान्यतालाई बलियो गरी समात्नु आवश्यक छ। सोही कामका लागि उनले राष्ट्रव्यापी अभियान चलाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। भ्रष्टाचार, कुशासन, स्वेच्छाचारी क्रियाकलापका विरुद्ध जनतालाई सजग र क्रियाशील बनाउनु पर्छ। राजनीतिक दल, विचार र संगठन देश र जनताको सेवा एवं हितको लागि हो भन्ने मान्यतालाई स्थापित गर्नुपर्छ। रावलले भनेका छन्, मातृभूमि जागरण अभियान सञ्चालन गरी देश र जनताको हक र हितका लागि सबै देशभक्त इमान्दार शक्ति, व्यक्ति र समुदायलाई एकताबद्ध गर्नुपर्छ। देश र जनताले भोगिरहेका समस्याहरूको समाधान र चुनौतीको सामना गर्दै स्वाधीन, स्वतन्त्र र स्वाभिमानी नेपाललाई पुनर्जागरणको दिशामा अगाडि बढाउनुपर्छ। उनले स्वदेश र प्रवासमा रहेका नेपालीहरूका लागि आवाज, आकांक्षा र आवश्यकतालाई गहिरो गरी मनन र विश्लेषण गर्दै राज्य र राजनीतिलाई त्यसको सेवामा समर्पित गर्नुपर्ने जोड दिएका छन्। राजनीतिक दल, सिद्धान्त सबै देशको सर्वोपरि हित पूरा गर्न माध्यम र साधन मात्र हुन्, देश सबैभन्दा माथि हुन्छ भन्ने धारणालाई बलियो गरी अवलम्बन गर्नुपर्छ।
रावलले आफ्नो 35 पन्ने बकपत्रमा भनेका छन्, राजनीतिक दल र राज्यका सबै अवयव र संयन्त्रहरू राष्ट्रहित, जनताको समृद्धि, कल्याणमा केन्द्रित र सञ्चालन हुनुपर्छ। यसका लागि विधि, पद्धति, प्रणाली र सुशासनको बाटोमा निस्वार्थ रूपमा दृढतापूर्वक हिँड्नुपर्छ। रावलले प्रधानमन्त्री समेत रहेका केपी ओलीलाई 74वटा प्रश्न गरेका छन्। उनले एमाले पंक्ति र जनतालाई जवाब दिनै पर्ने भन्दै ओलीसँग ती सबै प्रश्न गरेका छन्। ओलीले आफूलाई पार्टीबाट निकालेको बताउँदै अब सम्पूर्ण देशभक्त र जनसहभागितामा मातृभूमि जागरण अभियानको पनि रावलले घोषणा गरेका छन्। उनले अब एमालेमा कुनै हालतमा नफर्किने घोषणा गरेका छन्। यदि ओलीले यी 74वटा जवाब नदिएमा 2074 सालको निर्वाचनमा एमाले पतन भएर जाने पनि बताएका छन्। स्वाभिमान र राष्ट्रवादी नेताहरूको पहिचान बनाएका नेता रावल कुनै बेला एमालेका शक्तिशाली नेता थिए। काठमाडौँमा भएको 9औं महाधिवेशनमा अध्यक्षका प्रत्याशी माधव नेपालको प्यानलबाट रावलले सबैभन्दा धेरै मतसहित उपाध्यक्षमा जित निकालेका थिए। त्यसपछि एमालेमा रावलको छुट्टै छवि बनेको थियो। सुदूरपश्चिममा त उनको एकल निर्णय नै चल्थ्यो। उनी जति लोकप्रिय थिए त्यति नै कठोर पनि। उनले बोलेपछि सुदूरपश्चिममा अरूले जवाब फर्काउने अवस्था थिएन। तर त्यति शक्तिशाली रावललाई 10औं महाधिवेशनमा आफूसँग भिडेपछि ओलीले अन्तत एमालेबाट सदाको लागि बिदा नै गरिदिए। रावललाई एमाले निकालेपछि देशभर ओलीको विरोध र आलोचना भइरहेको छ। सामाजिक सञ्जालमा ओलीको विरोध हुँदा रावलप्रति सहानुभूति पनि देखाउनेहरूको संख्या बढेका छन्। उता गृह जिल्ला अछाममा पनि राजनैतिक हलचल तीव्र छ। उनी निकटहरू एमालेको कारबाहीलाई अनुचित भन्दै आफूलाई पनि अब सहेर नबस्ने बताइरहेका छन्। यसअघि नै ओलीले रावललाई भूमिकाविहीन बनाएको आक्रोश एमाले जन्म थियो। अब पार्टीबाटै निकालेपछि उनी निकट नेता कार्यकर्ता विद्रोहीको पक्षमा उभिने तयारी गरेका छन्। उसो त कुनै बेला यिनै रावल ओलीकै सबैभन्दा नजिकका विश्वास पात्र थिए। रावल शक्तिमा हुँदा निरन्तर सत्तामा रहे। 2046 सालमा नेता झलनाथ खनालको स्वकीय भएका उनी पटक पटक गरेर 4 पटक मन्त्री समेत बनेका छन्। 2052 सालमा पर्यटन राज्यमन्त्री, 2055 सालमा पर्यटन मन्त्री बनेका रावललाई पार्टीले 2062 सालमा शिक्षा मन्त्रीमा सिफारिस गरेको थियो। तर चाहेको मन्त्रालय नपाएपछि सरकारमा गएनन्। उनी 2064 सालमा समानुपातिक सभासद, 2066मा गृहमन्त्री, 2072मा उपप्रधान सहित रक्षा मन्त्री भएका थिए। उनलाई सुदूरपश्चिमवासीले एमाले अध्यक्ष र भावी प्रधानमन्त्रीको रूपमा हेरेका थिए। तर अब रावललाई एमालेको अध्यक्ष भएको देख्ने सुदूरपश्चिमवासीको सपना पूरा नहुने भएको छ।